नमस्कार, डिस्ट्रिक्ट डायरीका साथमा म केसु। डिस्ट्रिक्ट डायरी सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले आज प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची सार्वजनिक गर्दैछ। प्रत्यक्षतर्फ हिजो मनोनयन दर्ता गराएका उम्मेद्वार विरुद्ध आज उजुरी दर्ता हुँदै। मुलुकभर 5 वर्ष मुनिका बालबालिकालाई आज पनि भिटामिन ए र जुकाको औषधि खुवाइँदै। मुख्य समाचारका हेडलाइन्सपछि अब डिस्ट्रिक्ट डायरी विस्तारमा। भारतबाट निर्बाध रूपमा भित्रने गरेको तेलका कारण मोरङका स्थानीय तेल उद्योगहरू संकटमा परेका छन्। भारतबाट तस्करी भई भित्रने गरेको तेल तुलनात्मक रूपमा सस्तो पर्ने भएकाले विराटनगर र सुनसरी मोरङ औद्योगिक करिडोर क्षेत्रमा रहेका उद्योगहरू समस्यामा परेका हुन्। स्थानीय व्यवसायीका अनुसार भन्सार छलेर भित्रने त्यस्ता तेल गुणस्तरहीन भए पनि सस्तो पर्ने गरेकाले बजारमा छ्यापछ्याप्ती पाइने गरेको छ। यसले गर्दा स्थानीय उद्योगहरू समस्यामा परेको व्यवसायी देवीकी नन्दन अग्रवालको भनाइ छ। तेल उद्योगहरू बन्द समेत भइरहेको उल्लेख गर्दै तस्करी रोक्न ठोस पहल नगरे हाल सञ्चालनमा रहेका अन्य स्वदेशी उद्योगहरू बन्द हुने अवस्थामा पुग्ने व्यवसायीले बताएका छन्। रूपन्देहीको प्रमुख पर्यटकीय क्षेत्र वनबाटिकामा 10 तले भ्यू टावर बनाउन थालिएको छ। पर्यटकको आकर्षणका लागि भन्दै शङ्कर नगर वन विहार तथा अनुसन्धान केन्द्रले तिलोत्तमा नगरपालिकासँगको सहकार्यमा करिब 14 करोड लागतमा भ्यू टावर बनाउन थालेको हो। सो भ्यू टावर निर्माणको काम 4 वर्षमा पूरा गर्ने गरी टेन्डर प्रक्रियामा लगिएको अध्यक्ष बाबुराम अर्यालले बताउनुभयो। भ्यू टावर निर्माणले वनबाटिका र आसपासका क्षेत्रको अवलोकन गर्न आउने पर्यटकको संख्या तेब्बरले बढ्ने अपेक्षा छ। वनबाटिकामा गत वर्ष 1,26,705 जना आन्तरिक तथा बाह्य पर्यटक अवलोकन तथा भ्रमणका लागि गएका थिए। शङ्करनगर सामुदायिक वनको 576 हेक्टर वनमध्ये 51 हेक्टर वृक्षारोपण क्षेत्रलाई 12 वर्ष अघिदेखि व्यवस्थित गरी वन विहार तथा अनुसन्धान केन्द्र बनाइएको हो। केन्द्रमा चिडियाखाना, जडीबुटी अनुसन्धान केन्द्र, योग केन्द्र, बोटानिकल गार्डन, जैविक विविधता अनुसन्धान केन्द्र, बाल उद्यान, पार्क, पिकनिक स्थल, सभास्थल लगायत बनाइएको छ। डिस्ट्रिक्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चीनमा पठाउने दुर्लभ एकसिङ्गे गैंडा राख्नका लागि चितवन राष्ट्रिय निकुञ्जको पूर्वी सेक्टर अन्तर्गत सौराहामा गैंडा राख्ने विशेष स्थान बुमाको निर्माण सुरु भएको छ। सौराहाको निकुञ्ज कार्यालयसँगै जोडिएको जंगलमा बुमा निर्माण गर्न थालिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत रामचन्द्र कँडेलले जानकारी दिनुभयो। सौराहा नजिकै जंगलमा 30 मिटर लम्बाइ र 20 मिटर चौडाइको बुमा बनाउन थालिएको उहाँको भनाइ छ। सो चौघाराभित्र गैंडा मात्रै अट्ने विशेष प्रकारको खाल्टो बनाइने र गैंडालाई राखेर खानेकुरा दिइने निकुञ्जका पूर्वी सेक्टर प्रमुख तथा सहायक संरक्षण अधिकृत अभिनय पाठकले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जबाट दुर्लभ एकसिङ्गे गैंडा लैजाने विषयमा केही दिन अघि चिनिया अधिकारी आएर आगामी 3 महिनाभित्रमा गैंडा लैजाने सहमति भएपछि बुमा निर्माणको काम थालिएको हो। मोरङ र उदयपुरमा भएका सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 8 देवकोटा चोक नजिक को 1 त 5947 नम्बरको ट्र्याक्टरको ठक्करबाट साइकल यात्री स्थानीय 40 वर्षीय बसन्त ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी उदयपुरको बेलका नगरपालिका 9 को 21 प 9822 नम्बरको मोटरसाइकलबाट खसेर 51 वर्षीय मोहन राईको मृत्यु भएको छ। मोटरसाइकल पछाडि बसेका उनी अचानक खसेर गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा विराटनगर स्थित नोबेल अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। अवस्था यिनै प्रसङ्ग सहित डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। 2 बजे इन्टरनेसनल डायरी लिएर उपस्थित हुनेछौँ। तबसम्मलाई म केसु बिदा हुन्छु। नमस्कार।